So hello guys, this is Enigmatic here and welcome back to my new video. अब so first of us I would like to apologize होइन र मैले भिडियो नहालेर 2 दिन भयो होला प्रोबेबली होइन र। सो त्यसको लागि म सरी भन्न चाहन्छु। एन्ड लाइक त्यतिखेर म लास्टै बिजी भयो क्या, लाइक अहिले फाइनल टर्म आउँदैछ नि त, मेरो फाइनल टर्म जेठदेखि हो, त्यही भएर लाइक अहिले लास्टै प्रेसर दिँदैछ मेरो कलेजको टिचरहरूले मलाई होइन। सो सरी फर that. अबदेखि म video regular and consistently post गर्न थाल्छु भनेर अगेन। एन्ड लाइक अबदेखि हल्का म एफोर्ट पनि दिन थाल्छु क्या, लाइक हुन्छ नि थम्नेलहरू त्यस्तो त्यस्तो पनि हाल्ने गर्छु, किनभने मैले मेन रिजन पहिला पहिला थम्नेल नहालेको, योभन्दा प्रिभियस र प्रिभियस भिडियोजहरूमा थम्नेल नहालेको कारण मेरो एउटा कन्फिडेन्स बुस्ट गर्नलाई थियो भनेर। अब I finally think that म यतिको स्टेटमा पुगिसकेँ कि वेयर थम्नेल नहालिकन मेरो जस्तो फेस छ त्यस्तै फेसबाटै मैले भिडियो पोस्ट गर्न सक्ने एउटा कन्फिडेन्स आइसक्यो भनेर। सो अबदेखि I would also put thumbnail into my videos भनेर अब हल्का एफोर्ट दिन थाल्छु म। एडिटिङ पनि प्रोबेबली गर्छु कि गर्दिनँ चाहिँ थाहा छैन, जे होस् थम्नेलमा त्यस्तोमा चाहिँ एफोर्ट दिएर दिन्छु अबदेखि भनेर म। So this is the thing with it. ल अब चाहिँ यो भिडियोको टपिक के छ भन्दाखेरि, as from the title, it's one thing is necessary for achieving one of your goals छ नि, मैले टाइटलमा हालेँ, थम्नेलमा हालेँ। त्यस्तै गरी लाइक के छ भन्दाखेरि अब जब अहिलेको मोडर्न जमानामा आउँछ त्यतिखेर सबैको हातमा मोबाइल छ भनेर। एन्ड मेनली अस अब 15, 16, 17, 18 जति भए पनि हामी सबैको हातमा एउटा मोबाइल छ भनेर। अब त्यो मोबाइल हामीले चलाउनु त चलाउँछौँ, अब कुन रिजनको लागि चलाउँछौँ त्यो डिफ्रेन्सिएट छ, तर एभ्री वानले सोसियल मिडिया चाहिँ चलाउँछै चलाउँछ भनेर। एन्ड जब यो एकचोटि सोसियल मिडिया चलाउन थाल्छौँ त्यतिखेर डुम स्क्रोलिङ जस्तो कुराहरू, त्यो सोसियल मिडियाको नेगेटिभ इम्प्याक्टहरू त अफकोर्स हाम्रो ब्रेनमा पर्छै पर्छ, किनभने जस्तो सोसियल मिडियामा आउँछ त्यस्तै हाम्रो ब्रेन हुँदै जान्छ। सच एज स्याड पोस्टहरू मात्र हेर, your brain will automatically get sad. Happy happy पोस्टहरू हेर, your brain will automatically get happy. त्यस्तै गरी यो त्यस्तो सोसियल मिडियाको भिडियोको बारे टपिक होइन, किनभने यो टपिक डिफ्रेन्ट हो। अब यो टपिक हो तिमीले आफूले आफूलाई दिने टाइम। अब मैले भने त it's one thing भनेर, जब कि तिमीले त्यो एउटा कुरा गर्न थाल्यो भने, तिमीले आफूले आफूलाई फोकस गर्न थाल्यो भने your like हुन्छ नि तिम्रो ह्याप्पिनेस जति मात्र ह्याप्पिनेस बढ्दै जान्छ र स्याडनेस घट्दै जान्छ, तिमीले आफूले आफूलाई टाइम दिन सक्यो भने। किनभने जब पनि सोसियल मिडिया हामीले चलाउँछौँ त्यतिखेर लाइक कम्पेरिजन हुन्छ नि, जस्ट लाइक म सब 17 इयर्सको छु, अब मैले एउटा रिच एस बिलियनियरको छोरा 17 इयर्सको हुँदाखेरि उसले एउटा बिजनेस गरेको, उसले नयाँ नयाँ गाडीहरू किनेको हेर्दाखेरि मैले आफूले आफूलाई उसँग सबकन्सियसली कम्पेयर गर्न थाल्छु। र त्यस्तै गरी डिफ्रेन्ट डिफ्रेन्ट थिङ्सहरूले हामीलाई सोसियल मिडियाको थ्रु नै हार्म, सोसियल मिडियाको थ्रुबाट हामीलाई हार्म पुऱ्याउँछ, हाम्रो मेन्टालिटीलाई हार्म पुऱ्याउँछ। कन्सियसली हामीलाई थाहा नभए पनि सबकन्सियसली हार्म भइरहेको हुन्छ हामीहरू। सो त्यस्तैको लागि हामीले आफूले आफूलाई एउटा टाइम दिन सक्नुपर्छ। लाइक मेरो लागि त मैले टाइम दिने भनेको यही स्क्रिप्ट राइटिङ नै हो, यही भिडियो बनाउने नै हो। किनकि भिडियो बनाउनको लागि अल्दो मैले टाइटल एकैछिनमा खोजिसकेको हुन्छु, अल्दो मैले एकैछिन सोचेर खोजिसकेको हुन्छु, तर जब पनि म एउटा भिडियो बनाउनलाई टाइटल खोज्छु त्यतिखेर त्यो भिडियोको लागि स्क्रिप्ट हुन्छ नि, जुन त्यो स्क्रिप्ट मैले फुल टु फुल साइलेन्समा लेख्छु भनेर, like no distraction no nothing, मैले फुल टु फुल साइलेन्समा लेख्छु। इन नेचरको साउन्ड बाहेक कसैको स्वर आउँदैन, मैले जस्ट त्यो स्क्रिप्ट साइलेन्समा लेख्छु भनेर। एन्ड जब पनि भिडियोको टाइटलहरू त्यस्तो त्यस्तो गर्छु नि होइन, त्यतिखेर म फुल टु फुल साइलेन्समा गर्छु, अल्दो नेचरलाई हेरेर गर्छु भनेर। सो it is pure हुन्छ नि, नेचरकै मात्र स्वर भनेर। त्यस्तो गर्दाखेरि it gives my brain peace to. अब अल्दो मैले कुनै कुनै दिन भिडियो हाल्न सक्दिनँ, त्यस्तोखेर म आर्ट पनि गर्ने गर्छु भनेर त्यो। अनि दिनमा probably I read books too and त्यति हो भनेर। सो मेनली तिमीले के गर्नु पऱ्यो भन्दाखेरि तिमीले आफूले आफूलाई टाइम दिन सक्नु पऱ्यो। ल म बेस्ट टाइम भन्छु भनेर। सो फर्स्ट अफ अल तिमी उठ्ने बित्तिकै मोबाइल नचलाऊ, तिमी एउटा मर्निङ रुटिन बनाऊ भनेर। त्यो मर्निङ रुटिन सकेपछि पनि तिमी मजाले चिया खाऊ र उठेको 20 मिनट अथवा आधा घन्टापछि मात्र तिमी मोबाइल हेर्न थाल। एन्ड सुत्न।
सुत्नुभन्दा एक घन्टा अगाडि अथवा आधी घन्टा अगाडिदेखि नै तिमी आफ्नो मोबाइल बन्द गरिदेऊ। लाइक मोबाइललाई अर्को कोठामा हालेर तिमी अर्को कोठामा आऊ अथवा मोबाइललाई चार्जमा हालिदेऊ, जे भए पनि गर, तर सुत्नको आधा घन्टा, एक घन्टा पनि भन्दैन, सुत्नको आधा घन्टाभन्दा अगाडिदेखि तिमी मोबाइल बन्द गरिदेऊ। एन्ड त्यो 30 मिनट्स तिमी आफ्नो कम्प्लिट साइलेन्समा, कम्प्लिट साइलेन्सलाई, ए सरी, तिमी त्यो आधा घन्टामा साइलेन्सलाई तिम्रो साथी बनाऊ भनेर तिमी त्यो आधा घन्टामा भित्तै मात्र हेरेर बस्ने भए पनि of course go for it. तिमी त्यो आधा घन्टामा ड्रइङ गरेर बस्ने हो कि गीत गाएरै बस्ने हो कि नाचेर बस्ने हो कि, लाइक do everything, तर just don't look up the phone आधा घन्टाभन्दा अगाडि। ओके, अब यसले के गर्छ भन्दाखेरि तिम्रो त्यो दिनभरिको स्ट्रेस, त्यो तिम्रो त्यो दिनभरिको के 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 थकानहरू त्यो सबै हल्का यसै इज गरिदिन्छ। किनभने अब दिनभरि थकान लागेर तिमी घर आएको छौ, घर आउने बित्तिकै मोबाइल चलाएको चलाइ गर्छौ, मोबाइल चलाएर पनि तिमीले नेगेटिभ न्युजहरू, नेगेटिभ थिङ्सहरू तिमीले आफ्नो माइन्डमा हाल्छौ र तिम्रो माइन्ड कहिले पनि रिफ्रेस हुनै सक्दैन कि होइन र, तिम्रो माइन्ड त्यसरी कहिले पनि रिफ्रेस हुनै सक्दैन। सो that's it होइन र, that's it. अब यसरी I mean तिमी I will recommend some things to do in हुन्छ नि सुत्नुभन्दा आधा घन्टा अगाडि। Okay, I will recommend something. तिमी कि त आफूसँग बोल होइन, तिमी कि त आफूसित बोल, ऐनामा हेर, आफूसँग बोल्न थाल अथवा भित्तालाई हेरेर बोल्न थाल, अथवा तिमी के भन्छ जर्नलिङ गर्न थाल। जर्नलिङ पनि हुन्छ अथवा ग्रेटिट्युड जर्नलिङ पनि हुन्छ। अनि ग्रेटिट्युड जर्नलिङको लागि I don't think that त्यसै 30 मिनट्स लिएला भनेर, तर जे होस् ग्रेटिट्युड जर्नलिङ पनि गर। And I would really recommend something होइन र, लाइक रियली समथिङ गुड। अब तिमीहरूको त थाहा छैन, जे होस् मेरो ब्रेनमा चाहिँ दिनभरि एउटा म्युजिक प्ले हुन्छ क्या, लाइक 24 आवर्स मेरो सुत्नुभन्दा सुतेको बाहेक अरू दिनभरि जुन पनि एक्टिभिटी गर्दाखेरि मेरो ब्रेनमा एउटा न एउटा म्युजिक चलिरहेको हुन्छ क्या। I mean यस्तो गर, तिमी एउटा पेपर लिऊ, पेपरमा तिमीले तिम्रो दिनभरि कुन चाहिँ म्युजिक हुन्छ नि, तिम्रो दिनभरि तिम्रो माइन्डमा कुन चाहिँ म्युजिक अथवा कुन बेस्ट म्युजिक दिनभरि चलेकोमा कुन म्युजिक बेस्ट थियो भनेर एउटा कपीमा लेख। And like write like this, day one होइन, best music of the day dash, तिम्रो माइन्डमा प्ले भएको बेस्ट म्युजिक दिनभरिमा के हो त्यो लेख। एन्ड सुत्नुभन्दा अगाडिको म्युजिक, अब तिमी सुत्न लागेको बेलामा कुन म्युजिक तिम्रो ब्रेनमा चलिरहेछ त्यो लेख। And it will make you happy भनेर it works for me and yeah that is it. And अब अर्को कुरा म के रेकमेन्ड गर्छु भन्दाखेरि I mean you should take a shower right before you sleep. I mean you should take a shower right before you sleep. अब यसले के गर्छ भन्दाखेरि 15 मिनट सावर मतलब कि तिमी बस आफूले आफ्नो जिउ मात्र भिजाउ पानीले होइन र, that is त्यति गरे पुग्छ। त्यसले तिम्रो ब्रेनलाई हल्का कम भाइब दिन्छ होइन र, like that is it. Or you can like just हुन्छ नि भित्तालाई हेरेर बस, or you can do some warm up, yoga गर्दा नि हुन्छ, मेडिटेसन गर्दा पनि हुन्छ। लाइक 10 मिनट मेडिटेसन, 10 मिनट 5 minute meditation, journaling, gratitude journaling, अनि तिम्रो त्यो music of the day and last music of the day होइन र। एन्ड त्यति गर्दैमा तिम्रो आधा घन्टा सकिन्छ होला। एन्ड तिमीले आफूलाई जति टाइम दिन सक्यो, तिमीले आफूलाई जति टाइम दिन सक्यो, तिमीले आफूले आफूलाई हुन्छ नि एउटा रुटिनमा राख्न सक्यो क्या, म आजको दिन आफूले आफूलाई टाइम जसरी भए पनि दिन्छु दिन्छु भनेर तिमीले जसरी आफूले आफूलाई त्यसरी कन्ट्रोलमा राख्न सक्यो, त्यति it will benefit you all the way क्या। लाइक अब it will benefit you all the way होइन र। And it has help me so much के। लाइक अब कुनै कुनै दिन एभ्री डे त रेनबो एन्ड सनसाइन हुँदैन होइन र, सो कुनै कुनै दिन स्ट्रेस आउट पनि हुन्छ एन्ड लाइक हुन्छ नि एउटा फक्ड अप फिलिङ आउँछ माइन्डबाट होइन र, दिनभरिको डे हेरेर भोलिको सरी अहिले 11 बजिरहेको छ कि, त्यो भएर मेरो सुत्ने बेला पनि भइसक्यो। एन्ड भोलि भिडियो प्रोबेबली म पोस्ट गर्छु होला, भोलि भिडियो म प्रोबेबली पोस्ट गर्छु। एन्ड लाइक अब मैले के भनेको थियो, yeah I don't quite remember. Wait, I remember it. अब म पनि सुत्नुभन्दा पहिला कुनै कुनै दिनहरू यस्तो स्ट्रेस आउट हुन्थ्यो होइन, like I feel so fucked up के, लाइक भिडियो बनाउन केही काम पनि बाँकी हुँदैन थियो होइन। लाइक मैले भिडियो पनि पोस्ट गरिसकेको हुन्थेँ, अलमोस्ट सबै काम दिएको दिनको सकाइसकेको हुन्थेँ होइन। एन्ड अब जुन पनि एक्टिभिटिजहरू गर्न बाँकी छ त्यो पनि गर्नमा लाग्दैन थियो। त्यस्तोखेर त्यस्तो स्ट्रेस आउट डेमा म जस्ट लिटरली हुन्छ नि छतमा जान्थेँ होइन, छतमा गएर आकाश हेर्दै बस्थेँ, तारा गन्दै बस्थेँ होइन। त्यस्तै गर्दै गर्दै I feel so कम क्या, लाइक हुन्छ नि I feel so fucking calm, त्यस्तो फिलिङ आउँथ्यो भनेर। And I would recommend one of the best thing to भनेर। सो त्यो बेस्ट थिङ भन्दाखेरि तिम्रो एउटा स्लिप छ नि, तिमीले स्लिपलाई राम्ररी प्रायोरिटाइज गर्न सक्यो भने, लाइक तिमीले आफ्नो स्लिपलाई इम्पोर्टेन्स र प्रायोरिटाइजेसन दियो भने लाइक तिमी बिहान यति फ्रेस भएर उठ्छौ नि, लाइक अब तिमी हिजो डिप्रेस लोन्डा जस्तो सुतेको थियो भने आज उठ्यो रेनबो एन्ड सनसाइन त्यसरी उठ्छौ कि, लाइक तिमीले आफ्नो स्लिपलाई त्यसरी प्रायोरिटाइज गर्न सक्यौ भने। So 8 to 10 hours of sleep compulsory भनेर, 8 to 10 hours of sleep compulsory। अब तिमी सुत्नभन्दा अगाडि ब्लू लाइट चाहिँ नलिऊ भनेर, ब्लू लाइट नलिऊ। ब्लू लाइट अब फोनबाट आउँछ, त्यही भएर मैले भनेको आधा घन्टाभन्दा अगाडि फोन हेर्न बन्द गर। And the reason is blue light तिम्रो आँखामा पर्दाखेरि तिम्रो आँखालाई रेस्ट हुँदैन क्या, जसले गर्दाखेरि तिम्रो स्लिपिङ सेड्युल बिग्रिन्छ क्या। अब जब तिम्रो आँखालाई रेस्ट हुँदैन र ब्लू लाइट फिल्टर तिम्रो आँखामा अन भइरहेको छ, त्यतिखेर तिमी एउटा डिप स्टेट अफ स्लिपमा जान सक्दैनौ क्या। एन्ड त्यही डिप स्टेट अफ स्लिपमा जान नसकेर you will be like हुन्छ नि बिहान उठ्दाखेरि पनि यति टायर्ड लाग्ने, यति थकान महसुस हुने त्यस्तो हुन्छ क्या। लाइक अब त्यो त भयो ब्लू लाइट फिल्टर। अब अर्को रेकमेन्डेसन के छ भन्दाखेरि ढलिरहेको सन होइन, ढलिरहेको सनलाई हेर, त्यो ढलिरहेको सनको घाम ताप भनेर, त्यसले पनि तिम्रो डिप स्लिपलाई अझै बढाउँछ भनेर, तिम्रो स्लिप क्वालिटी अझै बढ्छ। अनि जब पनि हुन्छ नि तिमीले त्यो आधा घन्टा टाइम हुन्छ नि, त्यो आधा घन्टा टाइमको 5 मिनट भए पनि यो मुनलाई स्टेयर गर क्या, लाइक चन्द्रमालाई हेरेर बस्छ 5 मिनट भए पनि। त्यसले के गर्छ भन्दाखेरि तिम्रो माइन्डलाई एकदमै कम बनाउँछ भनेर, एकदमै कम बनाउँछ। सो यो मेरो पर्सनल एक्सपिरियन्सबाट हो, मैले यसको बारे प्रोबेबली रिसर्च पनि गरेको छु। आम 17 now, मैले कति 16मा रिसर्च गरेको थिएँ how to get deep sleep भनेर हाइट बढाउनको लागि। सो त्यही बेलामा मैले यो रेकमेन्डेसन्सहरू पाएँ अरू युट्युबर्सहरूबाट। सो आजको लागि यति नै। एन्ड सरी गाइज, मैले आजको रुटिनमा चाहिँ मैले फलोअप गर्न सकेन। अब म सुत्न लागेको थिएँ होइन र, अनि सुत्न लागेको बेलामा भिडियो बनाउनु पर्छ भन्ने याद आयो मलाई। एन्ड सुत्नै लागेको बेलामा म अब हुन्छ नि लाइक सबै काम सुतेर सबै काम सकाएर सुत्न एकदमै रमाइलो लाग्छ भनेर। एन्ड भोलि बिहान उठ्दाखेरि पनि आहा सबै काम सकाएको थियो है हिजो त भनेर उठ्न एकदमै रमाइलो लाग्छ क्या। सो जबसम्म सबै काम सकिँदैन त्यतिखेर यति गिल्ट हुन्छ नि, लाइक उठ्ने बित्तिकै ह्या मैले त युट्युबको भिडियो रेकर्ड नै गरेको छैन भनेर त्यस्तो हुन्छ क्या होइन। सो त्यही भएर अहिले आम रेकर्डिङ this video यतिखेर भए पनि। सो आज मात्र हो मेरो यो रुटिन फकअप भएको। भोलिदेखि म 9:30देखि नै भिडियो रेकर्ड गर्छु एन्ड प्रोबेबली 10:30मा सुत्छु भनेर, किनकि अहिले त हाम्रो कलेज पनि बन्द भइसक्यो क्या, लाइक अबदेखि हाम्रो फाइनल टर्म प्रिपेरेसनको लागि भएर होइन। सो हाम्रो कलेज पनि बन्द भइसक्यो, त्यही भएर I would put some quality as हुन्छ नि एउटा आफ्नो थम्बनेललाई हल्का फोकस गर्छु धेरै होइन। So that is the thing with it. And ल अबदेखि चाहिँ म एउटा अझै कुरा थप्छु भनेर, मेरो डे कस्तो गयो भनेर। सो आज डेको एउटा कोट राख्छु, कोट भन्छु भनेर म। सो डेली कोट अबदेखि डेली आउँछ, मेरो दिन कस्तो गयो त्यही बारे नै कोट आउँछ भनेर। कोट भने अब त्यही सायरी भनौँ भनेर, I don't know what to tell it. So quote आउँछ भनेर। सो आजको दिनभरिमा मैले के सिकेँ भन्दाखेरि, जब पनि तिमीले एउटा नयाँ काम गर्न थाल्छौ भनेर, like whenever you do a thing, whenever you do a new thing, always have interest in it. Like जब पनि हुन्छ नि तिमी नयाँ कुरा गर्दाखेरि पनि यस आम इन्ट्रेस्टेड, तिमीलाई नमन परेको कुरा गर्दाखेरि पनि yes I'm interested. Have a fucking mindset that हुन्छ नि you want to learn everything क्या, like you want to have every experiences, जेको पनि बेसिक तिमीलाई आइडिया राख्नु छ भनेर त्यही हो। And the quote of the day, be interested in everything, that is a quote.
सो आजको लागि यति नै, and sorry guys for 2 days of video non consistency and आधा घन्टाभन्दा पहिला, ए what the fuck, what do you call it, आधा घन्टाभन्दा पहिला मोबाइल सोबाइल बन्द गर्ने। So sorry guys and bye bye.